म कतारमा एकछिन ट्रान्जिटमा भएको बेला मैले एउटा म हेर्दाखेरि म यस्तो लुगा लगाएर पछि म जापानिज जस्तो राखेर एउटा नेपालीले चाहिँ टोइलेटमा मलाई चाहिँ पुरा फ्लस फ्लस गरेर सफा गरेर पुछिदियो। म गएँ टोइलेट दिशा गरेर बाहिर आउने बित्तिकै मलाई साबुन पनि दियो, हात दियो, रुमाल पनि दियो। अनि मैले टिप दिनलाई भनेर यसो पकेट यसो गरेको बेला कति भयो यहाँ काम गरेको त भाग्यो। अनि किन भागेको भन्दाखेरि बङ्गालीहरू मात्रै थियो कि, अनि बङ्गालीहरूले सोध्यो किन भाग्यो भने नेपाली भएर भागेको भने, बोलो बोलो भनेर बोला आयो, किन भाग्यो भाइ म त टिप दिइहाल्छु नि भन्दाखेरि होइन नेपालीहरूलाई चाहिँ मैले तपाईँले जापानिज भनेर पो मैले त्यो गरेको, नेपालीहरूलाई चाहिँ म त्यस्तो अगाडि नै बस्दैन भन्यो। अनि के काममा यहाँ आएको त भन्दाखेरि म प्लम्बरमा आएको भन्यो। अनि तिम्रो स्टोरी म नेपालमा भन्यो भनेर मैले भने होइन, एउटा तिम्रो इन्टरभ्यू ल्याउ न म भन्यो भन्दाखेरि नभनौँ, मेरो श्रीमतीले देख्यो भने आत्महत्या गर्यो भने के गर्ने नि भन्यो। कस्तो दुःखको कुरा। ऊ त काम गरिरहेछ, मिहिनेत गरिरहेछ उसले, मेरो तलबले पुग्दैन, यो टिपले अलिकति मैले पैसा बचाउनु पुग्छ भन्छ। त्यो कुरा साँचो कुरा हो। नेपालमा सबैलाई भनिदिएको भए, तपाईँहरू जस्तो मिडियामा त्यस्तो भनिदिएको भए अरू मान्छे जान त रोक्छ नि, अरू मान्छे त फस्दैन नि। कोही पनि त्यस्तो दुःख भएको मान्छेले त्यहाँ दुःख भएको कुरा चाहिँ यहाँ आएर किन नभन्ने भनेको साँचो कुरा भनौँ न। एउटा नेपालीले एउटा नेपालीलाई सहयोग गर्ने भनेको त्यो पनि त हो नि, पैसै दिएर मात्र सहयोग होइन नि, यथार्थ कुरा पनि सहयोग हो नि। मलाई त्यस्तो लाग्छ कि कमसेकम त्यति भनेको हुन्छ। अब म धेरै अहिले पनि अहिलेको सन्दर्भमा म पठाउ धेरै चढ्छु, 200 भन्दा 300 भन्दा बेसी म पठाउ चढ्छु। मेरो गाडी छ, मेरो बाइक छ, मेरो ड्राइभर छ आफ्नै भए पनि म पठाउ चढ्छु। किनभने एउटा पठाउले गर्दा एउटा विदेश जाने मान्छे केटालाई चाहिँ रोक्छ भन्ने मेरो पनि एउटा मान्यता भएर मैले चढ्छु। अब म हरेक पठाउ चढ्दाखेरि पठाउको त्यो राइडरसँग म इन्टरभ्यू लिँदाखेरि एक दुईजनाले यस्तो मार्मिक कुरा गर्यो भने, म उता कतारमा थियो, मैले कमाएको पैसा पठाउँथ्यो, तर म चाहिँ कसो भने बिहा गरिसक्यो, बच्चा पनि छ, मलाई अलिकति केटीसँग पनि इन्ट्रेस्ट थियो, मैले कमाएको आधीभन्दा बेसी त म केटीमै पैसा खर्च हुन्छ उता भन्यो। अनि यो कोभिडले गर्दाखेरि म यहाँ आयो, मैले यो पठाउ चढाएँ, त्यो पैसा पठाउनुभन्दा पनि बेसी मैले यहाँ कमाएँ पठाउबाट। म श्रीमतीसँग मैले बसिरहेको छु, म पनि खुसी छु, श्रीमती पनि खुसी छु, बच्चा पनि खुसी छु। त्यो पठाउले मलाई चाहिँ यस्तो कुराबाट मलाई रोक्यो भन्दाखेरि मलाई कस्तो लाग्यो भने म पठाउलाई रेस्पेक्ट गर्छु। फेरि 90% कसो भने म विदेश जानलाई म कोसिस गरिरहेको छु, अहिले काम नपाएर पठाउ चलिरहेको पनि छ।
तर विदेशमा गयो भने त्यो पठाउले गरेको कमाइ जति पनि गर्दैन,
गर्न सक्दैन। त्यो जति विदेश गएर आएको पठाउ चलाइरहेको छ, म किन विदेश जानु पर्यो, अब यो पठाउले मलाई पुगिरहेछ भन्ने छ। म पठाउलाई रेस्पेक्ट गर्छु, जुन युवाहरूलाई चाहिँ यति भए पनि गरेछ, म नेपाल सरकारलाई पनि रेस्पेक्ट गर्छु, उहाँहरू जस्तो काम गरेको मान्छे त्यस्तै अरू पनि ल्याइदिनुहोस्। युवाहरूलाई अलिकति कहीँ पनि झन्झट नगरिकन दर्ता गर्नुपर्ने, केही गर्नुपर्ने झन्झट गर्नु नपर्ने गरी चाहिँ काम गर्ने वातावरण दियो भने नेपालीहरू यहीँ बस्छ जस्तो लाग्छ।